प्रचण्ड नामक आतङ्ककारी हत्याराले अब आन्दोलन गर्ने रे। हुती छ भने आएर देखाउन, हामी यहीँ छौँ। जरोदेखि उखलेर उल्टा बाँध बाँधेर नेपाली जनताले तिमीलाई रुखमा झुन्डाएर मार्नेछन्। तिम्रो अब त्यो जङ्गल राज चल्नेवाला छैन प्रचण्डजी। मर्ने बेलामा हरियो काँक्रो नगर, खुरुक्क महाराजसँग आममाफी मागेर राजतन्त्र स्थापना गराउने बालेन सरकारको कदमलाई साथ देऊ, अन्यथा हिजो जेनजी आन्दोलनमा बाँचेका यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू अब हुने आन्दोलनमा तिम्रो कोही पनि बाँकी रहने छैनौ भन्ने मलाई लाग्दछ।
गणतन्त्रको मलामीको लागि आज हामी गणतन्त्रको मलामी आइराखेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिसक्नु भएको छ, नेपाली जनतालाई धोका दिएर तपाईँको विदेशीको एजेन्ट बनेर ल्याएको यो गणतन्त्र नेपाल र नेपालीको होइन। आज तपाईँको नेपाल र नेपालीले धोका पाएको दिन हो। नेपाल र नेपालीले तपाईँको छ नि अभिभावक गुमाएको दिन हो। पूर्ण रूपमा यो देशलाई समाप्त पार्नको निमित्त जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन्, त्यसै गरी नेपाललाई पूर्व नेपाल र नेपालीलाई पूर्व नेपाल नेपाली बनाउनको निमित्त ल्याइएको व्यवस्था हो यो।
यो व्यवस्थाले नेपाली जनता चिन्दैन, चिन्दै चिन्दैन। यो व्यवस्थाले मान्छे मार्न जानेछ, मान्छेलाई अपाङ्ग बनाउन जानेछ, मान्छेलाई सिध्याउन जानेछ, तर बचाउन जानेको छैन। हामीले यदि माग पुरा गर्ने हो भने राज संस्था चाहिन्छ, एकताको गीत सुन्नुपर्छ। नेपाली जनताले जबसम्म एकतामा विश्वास राख्दैन, जब एक आपसमा हामी मिल्न सक्दैनौँ, तबसम्म यो देशले कहीँ केही हुनेवाला छैन भनेको थिएँ।
राष्ट्रसभाको संविधानको खोस्टामा मात्रै, विधानको खोस्टामा मात्रै राजतन्त्र हटाएको छैन, हिन्दू राज अधिराज्य हटाएको छैन। हेर्दै जानुहोस्, 2/3 बहुमतको सरकारले राप्रपाको 5 सिट थपिएपछि अब यो देशमा राजा सहितको प्रजातन्त्र स्थापना गरेरै छोड्छ।
राजा त हाम्रो मात्र राजा होइन नि त, माओवादीको नि त राजै हो त, काङ्ग्रेसको नि त राजा हो, डेमोक्रेसीको बाउ नै राजा हो के? गणतन्त्रको बाउ राजा नहोला ल म मान्छु, तर लोकतन्त्र र प्रजातन्त्र डेमोक्रेसी यिनीहरू बोल्न सक्ने कसले ल्याइदिएको भन्दा त राजाले हो।
फेसबुक खोलेर हेर्नुहोस्, बालेन शाहको आधिकारिक पेजमा, आज आधिकारिक फेसबुकमा गणतन्त्रको शुभकामना दिएको छैन। यसकारण गणतन्त्र फालिसकिएको छ, राजतन्त्र स्थापना हुन मात्र बाँकी छ। यति मात्र होइन, राजसभा सभापति रवि लामिछाने 17 लाख फलोवर्स छन्। अहिलेका समय 2, 2:30 बजे बज्दाखेरिसम्म पनि रवि लामिछानेले पनि गणतन्त्र दिवसको शुभकामना दिएको छैनन्। यो देशमा 2/3 भन्दा बढीको शासकलाई गणतन्त्र चाहिएको छैन भनेपछि यो गणतन्त्र गयो, गणतन्त्र गयो साथीहरू। यो घोषणा हुन मात्रै बाँकी छ, ढुक्काउनुहोस्। किनभने एउटा त्यो प्रधानमन्त्री जसले जेनजी आन्दोलनको एउटा स्टाटसले जेनजी आन्दोलन भयो, एउटा स्टाटसले सुशीला कार्की प्रधानमन्त्री बनिन्, एउटा स्टाटसले उनी यो देशको 2/3 प्रधानमन्त्री बने। अब उनको एउटा स्टाटस काफी छ राजतन्त्र स्थापना हुनको लागि, त्यही कुरेर बसेको छ हामी, हो कि होइन साथीहरू? हामीलाई केही फरक पर्दैन। मनोज सापकोटा, पशुपति खड्काजी लगायतका राष्ट्रवादी साथीहरू, दुर्गाजीहरू, हामीले दशकौँसम्म आन्दोलन गऱ्यौँ। हाम्रै आन्दोलनबाट मात्रै राजा आउनुपर्छ भनेर हामी मान्यता राख्दैनौँ। राजा बालेन र रविले ल्याइदियो भने योभन्दा सुखद पक्षहरू केही पनि हुन सक्दैन। जसरी 62-63 पछिको आन्दोलनमा मरेको संसद बिउताएर राजाले 83 जना जङ्गलीहरूलाई सांसद बनाएका थिए, त्यही सांसदहरूले धोका दिएर राजालाई फाल्ने काम गरे नि। हो, त्यही जगलाई टेकेर 2/3 सरकारले राजतन्त्र स्थापना गरे भने यो रातारात चमत्कार नठान्नु होला। यो प्लान बनिँदैछ, यो गरिँदैछ र ढुकाउनुहोस्, यो देशमा राजतन्त्र 2083 सालभित्रै स्थापना हुँदैछ। अब म बाँकी जान्छु मानवाधिकार आयोगतिर। शान्तिपूर्ण आन्दोलनको प्रतीक हुन् पशुपति खड्काजी। अब शान्तिपूर्ण आन्दोलन जसले भ्रष्टाचार विरोधी अभियान चाल्छ, जसले राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्छ, जसले भ्रष्टाचारलाई कारवाही गर भन्छ, जसले देशद्रोहीको विरोध गर्छ, त्यो सबैलाई राजावादी भन्न थाले। ध्यान दिनुहोस् त, बालेन सरकारले अहिले भ्रष्टाचारलाई कारवाही गर्दैछ, असली सुकुम्बासीलाई न्याय दिन खोज्दैछ, राष्ट्रिय झन्डाको सम्मान राख्दैछ, अनि चित्रबहादुर केसीदेखि लिएर प्रचण्ड, एन महर लगायतका गणतन्त्रवादीहरूले अब बालेनले राजा ल्याउन भन्न थाल्यो। अर्थात् राजाकालीन शासनमा देशमा सुशासन रहेछ, कानुन रहेछ, प्रहरी प्रहरी बन्ने रहेछन्, अदालत अदालत बन्ने रहेछ, अनि ब्युरोक्राट्स ब्युरोक्राट्स बन्ने रहेछ, अनि राष्ट्रिय झन्डाको सम्मान स्वाभिमान हुने रहेछ, होइन त? त्यसकारण बालेन सरकारलाई अहिले उनीहरूले राम्रो काम गरेकै कारणले राजावादीको ट्याग लाउन खोज्दैछ र बालेनले राजा ल्याउन खोज्दैछ भनिएछ। त्यो विरुद्ध प्रचण्ड नामक आतङ्ककारी हत्याराले अब आन्दोलन गर्ने रे। हुती छ भने आएर देखाउन, हामी यहीँ छौँ।
जरोदेखि उखलेर उल्टा बाँध बाँधेर नेपाली जनताले तिमीलाई रुखमा झुन्डाएर मार्नेछन्। तिम्रो अब त्यो जङ्गल राज चल्नेवाला छैन प्रचण्डजी। मर्ने बेलामा हरियो काँक्रो नगर, खुरुक्क महाराजसँग आम माफी मागेर राजतन्त्र स्थापना गराउने बालेन सरकारको कदमलाई साथ देऊ, अन्यथा हिजो जेनजी आन्दोलनमा बाँचेका यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू अब हुने आन्दोलनमा तिम्रो कोही पनि बाँकी रहने छैनौ भन्ने मलाई लाग्दछ। मानव अधिकार आयोग के भएको? पशुपति खड्काजीको नाम देखे, मेरो दुर्गा प्रसाई दाईको नाम देखियो। तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई त जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले घर गएर पत्र लेखेर तपाईँ आउन पाउनुहुन्न भनेको छ। त्यसमा दुर्गा प्रसाई कसरी उनको नाम थियो? नचाहिँदो कुरो गर्ने, जसले भ्रष्टाचार विरोधी अभियान चाल्यो, जसले कम्बोडिया लगायतका देशका 56 जना तस्कर माफिया व्यापारीहरूको फाइल खोलेर बालेन सरकारलाई सहयोग हुने काम गर्यो, उसलाई मानवाधिकारको नाममा तपाईँले रोक्ने प्रयास गर्ने यो कदापि हुन सक्दैन। छानबिन गर्नुहोस्। राजावादीलाई छानबिनसँग डर छैन, डर त त्यही देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई छ, तिल मिलाएको उनीहरू छन्। र दुर्गा प्रसाईजी, सन्तोष राजावादी, हाम्रो पशुपति खड्काजीहरूले त अहिले नै भनिसक्नुहुन्छ पहिलो छानबिन उहाँहरूबाट गर्नु भनेर, बुझ्नुभयो नि?
गणतन्त्रको मलामीको लागि आज हामी गणतन्त्रको मलामी आइराखेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिसक्नु भएको छ, नेपाली जनतालाई धोका दिएर तपाईँको विदेशीको एजेन्ट बनेर ल्याएको यो गणतन्त्र नेपाल र नेपालीको होइन। आज तपाईँको नेपाल र नेपालीले धोका पाएको दिन हो। नेपाल र नेपालीले तपाईँको छ नि अभिभावक गुमाएको दिन हो। पूर्ण रूपमा यो देशलाई समाप्त पार्नको निमित्त जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन्, त्यसै गरी नेपाललाई पूर्व नेपाल र नेपालीलाई पूर्व नेपाल नेपाली बनाउनको निमित्त ल्याइएको व्यवस्था हो यो।
के लाग्छ तपाईँलाई अहिले चाहिँ नेपाली जनताले बालेन सरकारसँग धेरै आशा भरोसा गरेका छन्, बालेन सरकारले नै अब कायापलट गर्छ भन्ने मानेका छन्, तर तपाईँ फेरि राजा राजा भन्दै कुद्नु भएको छ, के सम्भावना देख्नुहुन्छ अब राजा आउने?
सुन्नुहोस् न, राजा अभिभावक हुन्, राज संस्थामा पनि तपाईँको प्रधानमन्त्री हुन्छन् होइन, मन्त्रीहरू हुन्छन्, तर तपाईँको अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा चाहिँ राजा आवश्यक छ। जसरी तपाईँको छ नि आज तपाईँ हामीले देखिराखेका छौँ नि, नेपाल र नेपालीले कसरी धोका पाइराखेका छन्। जुन दिन राजाले दरबार छोडे त्यो दिनदेखिबाट तपाईँको नेपाली जनताले घरबार छोडेर तपाईँको अर्काको मुलुकमा गएर मर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ होइन। त्यो कारणले पनि तपाईँको जुन दिन राजाले घरबार दरबार छोड्दाखेरि आज तपाईँको नेपाली जनता जुन अवस्थामा पुगेका छन्, अब पुनः नेपाली जनतालाई फेरि स्वदेशमै ल्याउनको निमित्त आज तपाईँको जसरी यो गणतन्त्र आएपछि र अहिले दिनको 3000-3500 युवाहरू देश छोड्न बाध्य भइराखेका छन्, ती युवाहरूलाई रोक्नको निमित्त र उद्योग कल कारखाना नेपालमा खोल्नको निमित्त र यो देशलाई माया गर्ने अभिभावकलाई तपाईँको राजगद्दीमा राख्नको निमित्त हामी आतुर छौँ। यो छिटो हुन्छ। बालेन शाहले पनि के बुझ्नु पर्यो भने अभिभावक बिनाको घर चल्दैन, त्यो तपाईँको अनुशासनमा हुँदैन, नैतिकता हुन्न। त्यस्तै तपाईँको आज यो देश पनि त्यो अवस्थामा पुगेको छ। अब बालेन शाहले पनि यो बुझ्नु पर्यो कि अभिभावकको रूपमा राजालाई लिएर आएर राखेर उहाँ नै प्रधानमन्त्री बन्दा हामीलाई आपत्ति भएन, तर देशमा सुशासन हुनु पर्यो। तपाईँको कसैको नेपाली जनतालाई तपाईँको छ नि उन्नति प्रगति हुने कामहरू तपाईँको हुने वातावरण बन्नु पर्यो, उद्योग कल कारखानाहरू खुल्नु पर्यो।
यो देशमा राजा ल्याउनु चाहिँ कसले?
राजा ल्याउने नेपाली जनताले।
नेपाली जनता कहाँ छन्? नेपाली जनता हेर्नु त त्यहाँ 20 जना मान्छे पनि छैनन्, कसरी आउँछ राजा?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले अहिले तपाईँलाई भने नि आज हामी मलामी आएका छौँ गणतन्त्रको। मलामी थोरै हुन्छ होइन, तर श्रद्धाञ्जली दिनेहरू चाहिँ धेरै हुन्छन् क्या। मलामी तपाईँले मलामी थोरै आकारमा देख्नुभयो होला, थोरै सङ्ख्यामा देख्नुभयो होला, तर तपाईँको श्रद्धाञ्जली दिने आज सामाजिक सञ्जालको पेजमा, फेसबुक वालहरूमा गएर खोज्नुहोस्, तपाईँको यो गणतन्त्र कालो गणतन्त्र, हामी गणतन्त्र मान्दैनौँ, राजा बाहेक जान्दैनौँ भन्ने स्टार्टर्सहरू मैले धेरै देखाएको छु। तपाईँले देख्नु भएको छ कि छैन? आकार सानो हुँदैमा तपाईँको छ नि त्यो व्यवस्थाको विरुद्धमा छैनन् भन्ने हुन्न।
आकार तपाईँहरूको सानो हुँदै गयो कि आकार त तपाईँहरूको सानो हुँदै गएको देखिन्छ।
हाम्रो आकार सानो छैन। आज तपाईँको काङ्ग्रेस, एमाले, माओवादीभित्रका मान्छेहरू, त्यही राजसभाभित्रका मान्छेहरूले पनि राजा चाहियो भनिराखेका तपाईँले सुन्नु भएको छ नि। तर मात्र के हो भने तपाईँको आज यहाँ उपस्थित नहोलान्, तर सम्पूर्ण नेपालीको मनमा, सम्पूर्ण नेपाली जनमा तपाईँको छ नि राजा हृदयमा छन्, राजा आवश्यक छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ।
कहिलेसम्म आउँछन् राजा? ल भन्नुहोस् त।
यो व्यवस्थाले नेपाली जनता चिन्दैन, चिन्दै चिन्दैन। यो व्यवस्थाले मान्छे मार्न जानेछ, मान्छेलाई अपाङ्ग बनाउन जानेछ, मान्छेलाई सिध्याउन जानेछ, तर बचाउन जाने छैन।
हामीले यदि माग पुरा गर्ने हो भने राज संस्था चाहिन्छ, एकताको गीत सुन्नुपर्छ। नेपाली जनताले जबसम्म एकतामा विश्वास राख्दैन, जब एक आपसमा हामी मिल्न सक्दैनौँ तबसम्म यो देशले कहीँ केही हुनेवाला छैन भनेको थिएँ। आज पनि त्यस्तै भइरहेको छ। आज पनि हाम्रो घाइते साथीहरू अझै पनि हस्पिटलको बेडमा कोमामा छ। हिजोको दिनमा सुशासन भ्रष्टाचारको मुद्दा बोकेर सडकमा आउँदै गर्दाखेरि आज कोमामा जान पर्ने भयो, एउटा परिवारको सबै कुरा सिद्धिँदै गर्दाखेरि। तर राज संस्था रहँदा त यो थिएन नि त, राजा हुँदा त मान्छे मरेको थिएन नि त, कमसेकम देशको हालत यस्तो थिएन नि त। आज हाम्रो जति पनि युवा पुस्ताहरू कहाँ छन्? विदेशको खाडीमा छन्, बेचिएको छन् कि। यो बेचिन अब नपरोस् मेरो दाजुभाइ, हामी जस्तो मान्छे बेचिन नपरोस्। यो देशलाई कसरी बनाउन सकिन्छ, कसरी अगाडि लान सकिन्छ, यो नेपाली जनता, यो माइती घरमा बसेको हरेक दिन दुखी पीडित, हामीले पीडित यति मात्र देखाएको छौँ नि, यति मात्र होइन 77 जिल्लामा पीडित छन् के, हरेक व्यक्ति पीडित छन् यो नेपालमा। अब यो पीडितहरूलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि एउटै सन्देश रहेछ, यो व्यवस्था खारेज गर्ने, राज संस्था पुनर्स्थापन गर्ने, राजा जनता प्रजा मिलेर यो देशलाई जसरी हुन्छ हामीले बनाउने हो, बनाउनु चाहिँ फेरि हामीले नै हो। अब त्यो बाटोमा लाग्नुपर्छ, नत्र हुँदैन भन्ने भएको कारणले गर्दाखेरि यो गणतन्त्र म मान्दिनँ, यो व्यवस्थाले त मलाई ढाले।
अहिले 3 करोड नेपालीहरू बालेन सरकारको पक्षमा छन् र अहिले के भन्छन् भने जे गर्छ अब बालेन सरकारले गर्छ, जसले राजाको पक्षमा यहाँ आउँछ नि त्यो मूर्खता सिवाय केही होइन भन्दा तपाईँ मूर्ख हो।
होइन, त्यो भन्ने मान्छे सबभन्दा मूर्ख हो। त्यो माओवादीको घिउ भात खाएको होला कुनै बेला, माओवादीले भुजङ्गला लगाएर बाँदर मासु खुवायो होला, त्यस्तो कुबुद्धि लगाउनु मिल्दैन।
तपाईँको भिडियो पनि देख्नु भएन तपाईँलाई गाली गरिरहेको।
होइन, यता सुन्नु, यता सुन्नु, त्यस्तो भिडियोमा गाली गर्ने विपक्ष गर्ने त्यो भइरहन्छ के, त्यो नर्मल कुरा हो। तर एउटा कुरा के हुनुपर्छ भन्दाखेरि राष्ट्रपति भन्ने संस्था एउटा हटाएर यो देशको इतिहास जोगाउने एउटा संस्था उत्पन्न गर्दै गर्दाखेरि, पुनर्स्थापना गर्दै गर्दाखेरि के भयो त? अब यो राष्ट्रपति किन चाहियो त के नेपाली जनतालाई? यो पार्टीको भएभरका बुढापाकाहरू काम नलाग्ने फाल्ने बेलामा सिसडोलमा लगेर चाहिँ डम्पिङ गर्नुपर्ने बेला भएको बुढाहरूलाई लगेर चाहिँ राष्ट्रपति बनाइदिएको छ। पार्टीको हितमा काम गर्यो, देश जनताको हितमा कहिले पनि काम गरेन, कहिले पनि गरे छैन। यत्रो युवा, देशको युवा कर्णधार, भविष्यको कर्णधार, यो देश बनाउने युवाहरू मार्दै गर्दाखेरि एउटा सान्त्वनासम्म पनि प्रतिव्यक्ति आयो के भन्नु बोल्न नसक्ने राष्ट्रपति किन चाहियो त नेपाली जनतालाई? त्यो ठाउँमा राजा रहँदै गर्दाखेरि, राष्ट्रपतिको ठाउँमा राजा रहँदै गर्दाखेरि तल जनताबाट प्रतिनिधि भएको आएको सरकारले देश चलाउँदाखेरि कति राम्रो हुन्छ, आफै विचार गर्नुहोस् त। तपाईँ हामी शान्त हुन्छौँ नि। यो व्यवस्था त अब धेरै टिक्दै टिक्दैन, ढुक्कै भएर बस्दा हुन्छ।
कसरी भन्नुहुन्छ? अहिलेको शक्तिशाली 2/3 सरकार पनि गणतन्त्रवादी सरकार हो। अहिले धेरैभन्दा धेरै सङ्ख्या व्यक्ति सङ्घ संस्था सङ्गठन सबै गणतन्त्रवादी छन् भने तपाईँ कसरी राष्ट्रवादी संस्था हटाउनुहुन्छ?
यस्तो तपाईँको एउटा कुरा के बुझ्नुपर्छ भने सरकार कुन वादीहरूले फरक पार्दैन कि नेपाली जनता कुन वादी हो भन्ने कुरा आउँछ। अहिले 3 करोड नेपाली जनतामा हरेक युवा पुस्ता, हरेक हामी जस्तो सचेत नागरिक, हरेक व्यक्तिहरू चाहिँ राज संस्था फाल्न नहुने संस्था रहेछ, फालियो, गल्ती भयो, अब फेरि दोहोऱ्याउनुपर्छ है, अब मिलेर जानुपर्छ है भन्ने एकताको गीत सुन्नलाई नेपाली जनता आतुर छन्। अहिले बालेन्द्र शाहले चलाउनु भएको संविधान संशोधन बसमा त्यहाँनिर जति पनि व्यक्तिहरूले आफ्नो सल्लाह सुझाव दिने भनेर चाहिँ इमेल पठाउनु भएको छ नि, त्यो इमेलमा अधिकांश सबैभन्दा धेरै राज संस्था चाहियो है, राजा ल्याउनुहोस् है, राजा ल्याउनुहोस् है भनेर एउटै मुद्दा उठाएको छन् संविधान संशोधनको लागि। राज संस्था चाहिँ अनिवार्य अपहार्य नै छ है भनेर चाहिँ नेपाली जनताले पठाइरहेको तथ्य छ, मसँग तथ्य नै आयो त्यो होइन। अब भनेपछि अब यो देशमा
भनेपछि बालेन शाहले पनि अब राजा ल्याउँछन् भन्ने खोज्नु भएको तपाईँले?
होइन बालेन शाहले ल्याउला नल्याउला ठाउँ ठाउँमा छ, यो किताबमा आएर उहाँले ल्याउनु भयो भने त सबभन्दा राम्रो होइन भने त यो ठाउँमा चाहिँ उहाँले चाहिँ काम गर्न सकिन्छ त? सक्नुहुन्छ? कसैले दिन्छन् काम गर्न? काङ्ग्रेस, एमाले, माओवादी यो देशलाई लुट्नुसम्म लुटेर चुस्नुसम्म चुसेर अहिले फेरि जनता भुट्न हिँडेका छन्। ए बाबा यिनीहरूले काम गरेनन् हेर्नु त भन्दा विरोध गर्न हिँडेका छन् यिनीहरू सरकारको। अब यिनीहरूलाई काम गर्न दिन्छ? यो सरकारलाई काम गर्न सक्छ त? छैन नि त। यो कुनै पनि भ्रष्टाचारको फाइल आजसम्म खुलिएको छ, यो सरकारले खोल्न सकेको छ? छैन नि त। किन छैन भन्दाखेरि यो व्यवस्थाले खोल्न दिँदैन।
राजसभाको संविधानको खोस्टामा मात्रै, विधानको खोस्टामा मात्रै राजतन्त्र हटाएको छैन, हिन्दू राज अधिराज्य हटाएको छैन। हेर्दै जानुहोस्, 2/3 बहुमतको सरकारले राप्रपाको 5 सिट थपिएपछि अब यो देशमा राजा सहितको प्रजातन्त्र स्थापना गरेरै छोड्छ। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, गणतन्त्र मुर्दाबाद। गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन, गणतन्त्रका मतियार भागिहाल, गणतन्त्रका मतियार भागिहाल। राजावादी आइसक्यो, अब राज संस्था भनिँदैन, सिधै राजतन्त्र हुन्छ। यो सिधै राजतन्त्र हो, राजाले बनाएको देश हो। यहाँ फेरि प्रचण्ड जस्तो अपराधीले शिर ठाडो गरेर उठाउन पाउँदैनन्। यहाँ केपी ओली जस्तो गद्दारले, राष्ट्रघातीले, भ्रष्टाचारीले फेरि शिर ठाडो गर्न पाउने छैनन्। यहाँ देशद्रोही शेरबहादुर देउपा जो 5-5 चोटि प्रधानमन्त्री भयो, जब अप्ठ्यारो पर्यो देश छोडेर भाग्यो।
त्यस्ताले अब शिर उठाउन पाउने छैनन्, यहाँ माधव नेपालहरूले शिर उठाउन पाउने छैनन्, सबैलाई ठोकिन्छ। नेपाली जनता अब चुप लाएर बस्दैनन्। क्रान्तिको नाममा जनतालाई अल्झाउने देशद्रोहीहरूलाई कुनै पनि हालतमा नेपाली जनताले छोड्ने छैनन्। यो देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको हो। यो तिनवटा शक्ति बाहेक दुईटा मात्रै शक्तिले यो देश अघि बढ्न नसक्ने रहेछ मित्रहरू। इतिहासले यो पुष्टि गरिसकेको छ। राणाकाल हेर्नुहोस्, पञ्चायतकाल हेर्नुहोस्, अहिले लोकतन्त्र हुँदै गणतन्त्र हेर्नुहोस्, देशको अवस्था कहाँ पुर्याएको छ। त्यसै आज राम्रो काम गर्नेलाई राजावादी ट्याग लगाइन्छ भने बालेन शाह तपाईँ तुरुन्तै राजा ल्याउनुहोस् र देशद्रोहीलाई ठोक्न थाल्नुहोस्। एउटा म अन्तिममा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो देवभूमि तपोभूमि नेपालमा प्रधानमन्त्रीको सुरक्षा कवच नै राजा हुन्छन् साथीहरू। राजा भइसकेपछि प्रधानमन्त्री माथि आइपर्ने सम्पूर्ण सवालहरूको उत्तर महाराजले दिनुहुन्छ, राजाले दिन्छ, नारायणी दरबारले दिन्छ। त्यसकारण यो कुरो जति चाँडो रवि र बालेनले बुझे त्यति चाँडो तपाईँहरू लम्बी रेसका घोडा अर्थात् तपाईँहरूको शासन तपाईँहरू बाँचुन्जेल गर्नुहोस्। देश निर्माण राजाले गरिसकेका छन्, देशलाई नामाकरण राजाले दिइसकेका छन्, झन्डा राजाले विश्वसामु दिइसकेका छन्। अब यो देशलाई समृद्धशाली, शक्तिशाली र विकासशील मुलुक बनाउनको लागि तपाईँले राजाको आशीर्वादमा आफ्नो कदमहरू अगाडि बढाउन म हार्दिक आग्रह गर्दै म मेरो भनाइ राख्नुभन्दा अगाडि केही नारा लगाउँछु, साथ दिनुहोला।
राजा त हाम्रो मात्र राजा होइन नि त, माओवादीको नि त राजै हो त, काङ्ग्रेसको नि त राजा हो, डेमोक्रेसीको बाउ नै राजा हो के, गणतन्त्रको बाउ राजा नहोला ल म मान्छु, तर लोकतन्त्र र प्रजातन्त्र डेमोक्रेसी यिनीहरू बोल्न सक्ने कसले ल्याइदिएको भन्दा त राजाले हो। केपी ओलीले हानेको गोलीले आजसम्म मान्छे हस्पिटल, केएमसीको हस्पिटलमा एउटा मान्छे कोमामा छ। केपी ओलीले भ्रष्टाचार गर्यो, अब भ्रष्टाचार नगर भनेर सडकमा आएको युवाहरू चाहिँ आज जेलमा छन्। तर यत्रो युवा पुस्ता मार्ने मान्छेहरू चाहिँ आज मान हुन खोज्दैछन् अझै। खोइ त जेलमा पाएको सकिया त मन त छ नि त बालेन सरकारलाई, बालेन शाहलाई त्यो गर्न मन छ क्या, अपराधीहरूलाई यति जेलमा खाँच्न मन छ तर सकेका छैनन्। किन भन्दाखेरि उहाँलाई एउटा अभिभावकको खाँचो छ, त्यो अभिभावक राष्ट्रपतिले पुरा गर्न सकेको छैन, फुलफिल गर्न सकेको छैन। उहाँले त्यो बुझिसक्नुभयो। अस्ति भएर असीम शाहले के भन्नुभयो, राज संस्थाको पक्षधारमा छ सरकार भन्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो, छ किन राजा आउँदामा के हुन्छ त, देश बन्छ भने why not भनेर भन्नुभएको थियो नि। अब यो देशमा ढुक्क भएर एकदम बाटो क्लियर छ।
तपाईँ जहिले नै माओवादी माओवादी भन्नुहुन्छ, आज गणतन्त्र दिवसकै दिन गणतन्त्रवादीहरूकै विरुद्धमा बोल्न पाउने अधिकार त माओवादीहरूले बनाएको हो नि।
यस्तो यता सुन्नुहोस्, राजा पालामा बोल्न पाउँदैन थियो भनेको थिएन, कुन चाहिँ राजाले कसको मुख छोपेको चाहिँ मलाई ल्याएर देखाउनुहोस् होइन, कसको मुख छोपेको जे पाए त्यही बोल्न पाउँदैन। अहिले यो व्यवस्थामा जे मन लाग्छ छाडा साडा जे मन लाग्छ बोल्न मन लाग्छ, यो किन ठिक त? हाम्रो यो व्यवस्थामा धर्म छैन, कला छैन, हाम्रो स्वाधीनता छैन, हाम्रो बौद्धिकता छैन, हाम्रो यो देशमा बस्ने एउटा अधिकारसम्म पनि छैन क्या, हनन हुँदै गइसकेको छ। विदेशमा गइकन बस्न खान नसक्ने भइसकेको छ। मेरो खाडीमा भएको दाजुभाइ दिदीबहिनी विदेशमै मर्न पर्ने अवस्थामा छ। युक्रेनमा 9 जना जेलमा छन् अहिले, त्यसको के लास ल्याउने हो? अहिले सासमै ल्याउन सकिँदैन, तर सकेको छैन। हाम्रो कुटनीतिक सम्बन्ध राम्रो छैन। एउटा कुटनीतिक सम्बन्ध सम्हाल्नको लागि एउटा सबैको साझा के सबैको, त्यो त राजा त हाम्रो मात्र राजा होइन नि त, माओवादीको नि त राजै हो त, काङ्ग्रेसको नि त राजा हो, डेमोक्रेसीको बाउ नै राजा हो के, गणतन्त्रको बाउ राजा नहोला ल म मान्छु, तर लोकतन्त्र र प्रजातन्त्र डेमोक्रेसी यिनीहरू बोल्न सक्ने कसले ल्याइदिएको भन्दा त राजाले हो। राजाले होइन त बोल्नको लागि चाहिँ यो टेलिभिजन, नेपाल टेलिभिजन, नेपाल रेडियो कसले ल्याइदिएको त? नेपाली जनता बोल्नु, नेपाली जनताले बोल्नुपर्छ, नेपाली जनताको कुरा हामीले सुन्नुपर्छ, गर्नुपर्छ नेपालीको हितको लागि। नेपाली जनता सडकमा उत्रेर तैँले कुर्सी छोड्नुपर्छ भनेर चाहिँ माओवादीको दुई चारजना झम्टीहरू चाहिँ झम्टी नै आउँदै गर्दाखेरि सरकारले जनता मार्न हुँदैन भनेर छोडेर हिँडेको होइन। तर आज यिनीहरूले 78 जना मान्छे, अहिले अस्तिको मात्र कुरा, त्योभन्दा अगाडि कति मारेको छन्? अस्ति पनि सुकुम्बासी बस्तीमा दुई तिनजना यही व्यवस्थाले गर्दा मरेको हो नि त, मरेको त हो नि त। तर यत्रो मान्छे मर्दै गर्दाखेरिसम्म पनि यो केपी सरकारलाई लड्नको लागि यहाँ कति तहस नहस भएको थियो, कति के के गर्नु परेको थियो, कतिजनाले 19 दिनको 19 जनाको बदलामा भोलि कतिजनाले आफ्नो बलिदान दिनु परेको थियो, तर राजाले त्यो दिन परेको थियो। ल देखाउँ ल, राजाले कसले मार्यो, राजाले कहिले देश बेचे, राजाले कहाँ भ्रष्टाचार गरे, राजाले जनताको हित विपरीत कहिले काम गरे, ल देखाउन त एकचोटि राजाले गरेको कामहरू हेर्नुहोस्। ल म त एउटै भन्छु।